नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ गोर्खाली साहित्य केन्द्र र आज म उपस्थित भएको छु केही मुक्तकहरू सुनाउनको निम्ति। र आजको यस कार्यक्रममा मैले केही मुक्तकहरू लिएको छु। मुक्तककार हुनुहुन्छ प्रकाश कुइँकेल, बंगालीपाड़ा, बाक्सा, असमबाट। उहाँका चोटिला मुक्तकहरू मैले यहाँ लिएर आएको छु। हजुरहरू सुनिदिनुहोला र भिडियोलाई लाइक अथवा शेयर, साथै कस्तो के लाग्यो कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै म कार्यक्रमतर्फ लम्कन्छु। आज मैले यहाँ मुक्तककार प्रकाश कुइँकेलका 10 मुक्तकहरू लिएर उपस्थित भएको छु र उहाँका एकभन्दा एक मुक्तक चोटिला बांकिला छन्। प्रत्येक मुक्तक उत्तरोत्तर बलिया छन्, सुनिदिनुहोला। सर्वप्रथम एउटा मुक्तक हजुरहरूलाई सुनाउन जाँदैछु। पहिलो मुक्तक यस प्रकार छ। सब थोक भुलेर हाँस्ने रम्ने मन फर्काइदेऊ न प्रभु, खुसी उमङ्ग मात्रै बोक्ने धड्कन फर्काइदेऊ न प्रभु। सब थोक भुलेर हाँस्ने रम्ने मन फर्काइदेऊ न प्रभु, खुसी उमङ्ग मात्रै बोक्ने धड्कन फर्काइदेऊ न प्रभु। न केही पीडाको आभास हुन्थ्यो न कुनै चोटको डर, न केही पीडाको आभास हुन्थ्यो न कुनै चोटको डर, बिन्ती गर्छु मलाई फेरि बालापन फर्काइदेऊ न प्रभु। वाह, हो साँच्चै नै बालापन पुनः पाए हुन्थ्यो जस्तो लाग्छ र यही भावलाई प्रकाश गर्दै मुक्तककार प्रकाशज्यूले यो मुक्तक कोर्नु भएको रहेछ। र दोस्रो मुक्तक पनि त्यस्तै गहकिलो छ। दोस्रो मुक्तक यस प्रकार छ। मेरो छातीभित्र बसेर मेरै मुटुलाई रक्तमय गर्यो, प्रेमको नाउँ केवल स्वार्थलाई जय जय गर्यो। मेरो छातीभित्र बसेर मेरै मुटुलाई रक्तमय गर्यो, प्रेमको नाउँमा केवल स्वार्थलाई जय जय गर्यो। दुई नाउँमा खुट्टा राख्न कसैले तिमीबाट सिकोस्, दुई नाउँमा खुट्टा राख्न कसैले तिमीबाट सिकोस्, उता सम्बन्ध तय गर्यो यता अभिनय गर्यो। वाह वाह वाह, गजब गजबको मुक्तक। साम्वेगिक आकर्षित केही पुरुष र महिलाको विषयमा यहाँ उल्लेख गर्नुभएको छ र यसरी नै तेस्रो मुक्तक सुनाउन जाँदैछु। तेस्रो मुक्तक यस प्रकार छ। कसरी होला अरू अरू सत्तामा पुगिहाल्छन्, कसरी होला अरू अरू सत्तामा पुगिहाल्छन्, सुइँको पाइँदैन केही बरु सत्तामा पुगिहाल्छन्। कसरी होला अरू अरू सत्तामा पुगिहाल्छन्, सुइँको पाइँदैन केही बरु सत्तामा पुगिहाल्छन्। पाखुरा चलाउनेहरू ओझेलमा पर्ने यो देशमा, पाखुरा चलाउनेहरू ओझेलमा पर्ने यो देशमा, जिब्रो चलाउन जान्नेहरू सत्तामा पुगिहाल्छन्। वाह, जिब्रो चलाउन जान्नेहरू सत्तामा पुगिहाल्छन्। गजब गजबको मुक्तक। यसै प्रकार उत्तर उत्तर बलिया बांकिला मुक्तकहरू सुनाउँदैछु। हजुरहरू सुनिदिनुहोला र कमेन्ट पनि छोड्दै गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। र यसै प्रकार चौथो मुक्तक पस्किन जाँदैछु। चौथो मुक्तक यस प्रकार छ। मनमा परेको छ अनेकौं पीर, बोल्दै बोल्दैन के नै भएर होला आखिर, बोल्दै बोल्दैन। मनमा परेको छ अनेकौं पीर, बोल्दै बोल्दैन के नै भएर होला आखिर, बोल्दै बोल्दैन। यता जवाब पर्खिएर बसेको छ यो हृदय, यता जवाब पर्खिएर बसेको छ यो हृदय, उता फोनको तस्बिर बोल्दै बोल्दैन। गजबको अन्धो प्रेमको उल्लेख गर्नुभएको छ। उहाँ तस्बिरलाई नै साक्षात प्रेमिका सम्झेर जुन अनुभव हुन्छ त्यस अनुभवलाई व्यक्त गर्न खोज्नु भएको रहेछ। यसै मुक्तकपछि म पुनः अर्को मुक्तक वाचन गर्न जाँदैछु। मुक्तक यस प्रकार छ। नित्य ढुङ्गो पुजेर कीर्तन गाएर धर्म गर्नुहुन्छ, शरीर नुहाएर दिनहुँ चन्दन लाएर धर्म गर्नुहुन्छ। नित्य ढुङ्गो पुजेर भजन कीर्तन गाएर धर्म गर्नुहुन्छ, शरीर नुहाएर दिनहुँ चन्दन लाएर धर्म गर्नुहुन्छ। भिक्षुकलाई दान दिन पनि हिचकिचाउने मेरा दाईले घरभित्र भगवान मन्दिर बनाएर धर्म गर्नुहुन्छ। हो, गजबको मुक्तक।
घरभित्र भगवानको मन्दिर पनि बनाउनुपर्छ, धर्म पनि गर्नुपर्छ, तर भिक्षुकलाई पनि दान दिनुपर्छ भन्न खोज्नु भएको यस मुक्तक हजुरसम्म पस्किन सकेँ र क्रमलाई अघि बढाउँदै म अघिल्लो मुक्तक सुनाउन जाँदैछु। अघिल्लो मुक्तक यस प्रकार छ। माला लगाएको डोली सजाएको कसरी हेर्न सक्छु, तिम्रो अनुहारमा घुम्टो ओढाएको कसरी हेर्न सक्छु। माला लगाएको डोली सजाएको कसरी हेर्न सक्छु, तिम्रो अनुहारमा घुम्टो ओढाएको कसरी हेर्न सक्छु। हिजो म बिना एक पल नबाँच्नेले आज निम्तो पठायो, हिजो म बिना एक पल नबाँच्नेले आज निम्तो पठायो, तिम्रो सिउँदो अर्काले रङ्गाएको कसरी हेर्न सक्छु। गजब, वाह। एकतर्फ माया भन्न सकिन्छ, उहाँले प्रश्न गर्नुभएको छ। र यसैपछि म फेरि अर्को एउटा मुक्तक पस्किँदैछु। हजुरहरू पनि मुक्तक कस्तो लागिरहेको छ बीचबीचमा कमेन्ट गरिदिनुहोला र लाइक तथा शेयर गर्न चाहिँ पक्कै भुल्नुहुन्न भन्ने आशा राख्दै म अर्को मुक्तक सुनाउन जाँदैछु। मुक्तक यस प्रकार छ। बस्ती बस्ती आउँदैछ, गाउँ गाउँ आउँदैछ, मान्छे मान्छेको जमघट हुने ठाउँ आउँदैछ। बस्ती बस्ती आउँदैछ, गाउँ गाउँ आउँदैछ, मान्छे मान्छेको जमघट हुने ठाउँ आउँदैछ। नेताज्यू मञ्च खाली छ, चाँडै आउनुहोस्। नेताज्यू मञ्च खाली छ, चाँडै आउनुहोस्। दिनुहोस् झुटा आश्वासन, चुनाव आउँदैछ। गजब, वास्तवमा साँच्चैको गजबको मुक्तक कोर्नु भएको छ मुक्तककार प्रकाश कुइँकेलज्यूले। र यसै मुक्तकपछि म आठौँ मुक्तक हजुरसम्म पुर्याउन जाँदैछु। आठौँ मुक्तक यस प्रकार छ। एउटा शरीर देख्ने आँखा अनि हिँड्ने बाटो दिन्छन्, आफू दिनहुँ रित्तिएर पनि खुसी एक डोको दिन्छन्। एउटा शरीर देख्ने आँखा अनि हिँड्ने बाटो दिन्छन्, आफू दिनहुँ रित्तिएर पनि खुसी एक डोको दिन्छन्। बा आमा भनेका एउटा मैनबत्ती जस्तै हुन्छ कि, बा आमा भनेका एउटा मैनबत्ती जस्तै हुन्छ कि, जो आफू नित्य जलेर सन्तानलाई उज्यालो दिन्छन्। गजब। हजुर, बा आमा भनेको यसै प्रकारका हुन्छन् र बा आमा सहितै आफ्नो सम्बन्धलाई पनि सजाएर राख्नुपर्छ र बा आमाको सधैँ इज्जत सम्मान माया गर्नुपर्छ। र यसै मुक्तकपछि म फेरि अर्को एउटा चोटिलो मुक्तक सुनाउन जाँदैछु। मुक्तक यस प्रकार छ। केही नसम्झी पाउ अनि शिर जलाइदिए हुन्छ, नमानी सुर्ता बरु नमानी पिर जलाइदिए हुन्छ। केही नसम्झी पाउ अनि शिर जलाइदिए हुन्छ, नमानी सुर्ता बरु नमानी पिर जलाइदिए हुन्छ। तिमी सुत्दाखेरि कतै बिझाउन पनि सक्ला, तिमी सुत्दाखेरि कतै बिझाउन पनि सक्ला। केही नसम्झी पाउ अनि शिर जलाइदिए हुन्छ, नमानी सुर्ता नमानी पिर जलाइदिए हुन्छ। तिमी सुत्दाखेरि कतै बिझाउन सक्ला, सिरान मुनि राखेको मेरो तस्बिर जलाइदिए हुन्छ। वाह, साँच्चै गजबको मुक्तक, चोटिलो मुक्तक पठाउनु भएको छ उहाँले। र यस कार्यक्रम विशेषको सबैभन्दा चोटिलो मुक्तक अब म हजुरसम्म पस्कन जाँदैछु। सबैभन्दा चोटिलो साथै यस कार्यक्रमको अन्तिम मुक्तक पनि म सुनाउँदैछु। लेखाइ त साँच्चै नै गजबको छ र वाचन सम्बन्धित पनि आफ्नो प्रतिक्रिया छोडिदिनुहोला, शेयर र लाइक गर्न पनि बिर्सनुहुन्न भन्दै म हजुरलाई अन्तिम चोटिलो मुक्तक सुनाउन जाँदैछु। मुक्तक यस प्रकार छ। एउटा सुनौलो अवसर, एउटा राय दिने कि नदिने? एउटा सुनौलो अवसर, एउटा राय दिने कि नदिने? मलाई विकृति हटाउने सरल उपाय दिने कि नदिने? एउटा सुनौलो अवसर, एउटा राय दिने कि नदिने? मलाई विकृति हटाउने सरल उपाय दिने कि नदिने?
म जम्मै बलात्कारीहरूको गर्दन चुडाएर आउनेछु। म जम्मै बलात्कारीहरूको गर्दन चुडाएर आउनेछु। एउटा सुनौलो अवसर, एउटा राय दिने कि नदिने, मलाई विकृति हटाउने सरल उपाय दिने कि नदिने। म जम्मै बलात्कारीहरूको गर्दन चुडाएर आउनेछु न्यायाधीशज्यू, मलाई फाँसीको सजाय दिने कि नदिने। म जम्मै बलात्कारीहरूको गर्दन चुडाएर आउनेछु न्यायाधीशज्यू, मलाई फाँसीको सजाय दिने कि नदिने। वाह, गजबको एउटा आक्रोशपूर्ण गजल, समसामयिक रौद्र रसले भरिएको, निसहाय कातर बलात्कारी हुनेहरूप्रति समर्पित र बलात्कारीहरूको लागि सन्देशजनक साह्रै नै गहकिलो मुक्तक उहाँले कोर्नु भएको छ। यस्तै यस्तै मुक्तकहरू हजुरको कलमबाट निश्रित होइरहोस् भन्ने शुभकामनाको साथ यथासमय फेरि पनि उपस्थित हुने बाचा राख्दै आजको लागि बिदा चाहन्छु। नमस्कार। जय गोर्खा, जय साहित्य।